हामीसँग समिर लामाजी हुनुहुन्छ। टर्न मिडियामा तपाईँलाई स्वागत गरेँ मैले, जोडिहालेँ मैले।
हजुर, धेरै धेरै धन्यवाद छ। हजुर,
उम्मेदवार पनि हुनुहुन्छ, अहिले चुनावी मैदानमा हुनुहुन्छ।
धन्यवाद।
के छ माहौल, कस्तो छ अहिले?
माहौल एकदम राम्रो छ।
हजुर
देशभरि माटोकै चर्चा छ।
हजुर।
हामी हिजो माटोमै जन्मेको, आज के अरे माटोमै खेलिरहेका छौँ, हुर्किएको छौँ हामी, भोलि माटोमै मिल्नुपर्छ। त्यसैले माटोको चर्चा एकदमै राम्रो छ।
हर्क राई कस्तो भावी प्रधानमन्त्रीको रूपमा पनि हेरिएका छन्, तर विभिन्न डिबेटमा उहाँलाई आउट गरियो क्या। बालेन शाह, गगन थापाको कुरा उठ्छ, प्रचण्डका कुरा उठ्छन्, ओलीका कुरा उठ्छन्, तर हर्क राईलाई तपाईँका नेतालाई चाहिँ त्यहाँ राखिँदैन। के हो यो? इन्टेन्सनली हो कि के हो यो?
होइन, मेरो मात्र नेता होइन, उहाँ देशको, सिङ्गो देशको चाहिँ नेता हो।
षड्यन्त्र हो? हजुर।
जो मान्छेमा चाहिँ भनौँ न राष्ट्रियता छ, त्यो मान्छेलाई यो देशमा प्रधानमन्त्री हुन दिँदैन।
ओके, कहाँबाट उठ्नु भएको छ, के छ माहौल त्यहाँ?
उहाँ मेरो काठमाडौँ क्षेत्र नम्बर 1 हो।
होइन, हजुरको हकमा चाहिँ एकमा। ओके, राम्रो छ
माहौल एकदमै राम्रो छ। अहिलेसम्मको लागि चाहिँ हाम्रो प्रतिस्पर्धामा कुनै पनि दल आएको छैन, प्रतिस्पर्धामा छैनन्।
छैन?
दल छन् तर प्रतिस्पर्धामा देखिएको छैन। त्यहाँको माहौल त्यस्तो छ। माटोले माया गरेको छ। हाम्रो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 का चाहिँ स्थानीयहरूले एकदमै माया गरेको छ माटोले।
हजुर। र दुईवटा तिनवटा तपाईँको के छ चेन्जेस, के ल्याउन चाहनुहुन्छ एजेन्डा क्या?
त्यो त मैले अब के भन्छु भने थुप्रै एजेन्डाहरू छ हामीसँग, होइन। अहिले अब यहाँ भनिरहँदाखेरि फेरि यो पनि अर्को गफाडी आएछ भनेर भन्लान्, त्यो भनेर चाहिँ मैले काम गरेर देखाउँछु। हामीसँग एजेन्डाहरू राम्रो राम्रो एजेन्डाहरू छ। अहिले यहाँ धेरै बोलिरहँदाखेरि पनि भोलि चाहिँ फेरि अब भनौँ न यो अर्को गफाडी आयो, यो नयाँ भनेको थियौँ, नयाँ सोचेको थियौँ हामीले, यो पनि अर्को चाहिँ उत्पत्ति भएछ क्या हो भनेर सोच्नुहुन्छ। त्यसैले काम गरेर देखाउने हो, बोल्ने होइन।
समीर सर, बाहिर 80 लाख नेपाली छन्, नेपालमा छन्, तपाईँ त बाहिर र नेपाललाई जोड्ने,
हजुर हजुर। पक्कै पनि नेपाल र नेपालीप्रति मेरो हिजैदेखि म नेपालमा जन्मिरहँदाखेरि मलाई गर्व लाग्छ, किनकि नेपाल र नेपाली हुनुमा मलाई चाहिँ गर्व लाग्छ। र विदेशमा बस्नुभएको चाहिँ दिदीबहिनीहरू नेपालीहरूले पनि एकदमै माया गर्नुहुन्छ, धेरै माया छ उहाँहरूप्रति पनि मेरो सद्भाव छ। अब इलेक्ट्रिकल भोटिङ सिस्टम भइदिएको भए सम्भवतः अब आगामी दिनमा चाहिँ उहाँहरूले चाहिँ भोटिङ गर्न पाउनुहुन्छ, त्यसको लागि पनि उहाँहरूले गर्न पाउनुहुन्छ, भोट हाल्न पाउनु
उताबाट फोन गरिदियो भने नि पुग्छ नि परिवारलाई, आमा बुवा काका हाम्रो समीर सरलाई चाहिँ भोट दिनुहोस् है भनिदियो भने नि इनफ भयो नि त अहिले त।
गरिरहनु भएको छ। त्यो त हजुर हजुर हजुर, एकदमै एकदमै उहाँहरूले गरिरहनु पनि भएको छ।
हस् हस् सर, तपाईँलाई शुभकामना छ है समीर सर।
हस् हस्, धेरै धेरै धन्यवाद छ। हजुर, हस्।